सर्वप्रथम नमस्कार सरहरूलाई। अब आजको यो छोटो लगभग 1 घन्टाको हाम्रो चाहिँ एक्सर्साइजमा पनि एउटा उल्लासमय साथीहरूको चाहिँ जुन उपस्थिति छ, सबै लगानीकर्ता साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले भर्खरै यो जुन बजेट भाषण मार्फत चाहिँ जुन पुँजी बजारलाई सिद्ध्याउने गरी जुन एउटा कर प्रणाली जुन आयो, त्यसले चाहिँ सम्पूर्ण लगानीकर्ताहरू चाहिँ आतङ्कित भएको अवस्था छ अहिले, होइन? त्यसले चाहिँ एक किसिमको आतङ्क सिर्जना गरेको छ ठुला लगानीकर्तामा विशेष गरेर र साना लगानीकर्ताहरूमा नै एउटा कन्फ्युजन सिर्जना गरेको छ। र यस किसिमको चाहिँ नि कर प्रणाली आउनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ के थियो भन्ने सोच कम्तीमा धितोपत्र बोर्डसँग, नेप्सेसँग र लगानीकर्ता र सरोकारवालासँग छलफल भएर यस्ता खालका चाहिँ नि कुराहरू आउँदाखेरि, नयाँ कुरा आउँदाखेरि जुन कुरा हामीले सोचेकै थिएन, कल्पना नगरेको चिज आयो कि, कल्पना गरेको चिजहरू अरू नै थियो, यस्तो आउला कि त्यस्तो आउला कि, तर यो चाहिँ सोच्दै नसोचेको कुरा कुन एङ्गलबाट कहाँबाट ट्याक्राके सरप्राइज ढङ्गले आइदियो। त्यसै पनि अब पुँजी बजार भनेको चाहिँ सेन्सिटिभ चिज हो, एउटा सिसाको काँचको ग्लास जस्तो हो। त्यसमा चाहिँ यस्ता खालको चाहिँ एउटा नीतिहरू आउनु भनेको चाहिँ यसले चाहिँ बजार सिद्ध्याउने काम गर्छ। र यो अहिले हाम्रो बुझाइ के भने यो 4-12 लगायत योभन्दा अगाडि आएका चाहिँ नि नीतिहरूभन्दा पनि खतरनाक, यसले चाहिँ तपाईँको लगानीकर्ता अथवा कुनै एउटा चाहिँ सेक्टरलाई सिद्ध्याउने भन्दा पनि यसले चाहिँ ब्रोकर पनि सिद्ध्याउँछ, यसले तपाईँको लगानीकर्तालाई पनि सिद्ध्याउँछ र यसले चाहिँ धितोपत्र बोर्डलाई पनि सिद्ध्याउँछ। टोटल बजारै सिद्धिएपछि त सिद्धिगयो नि, यो न्याय यसको यो अफिसको पनि काम छैन। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तत्कालै सच्याउनका लागि, यसलाई खारेज गर्नका लागि मुख्य रूपमा अब धितोपत्र बोर्डको कन्सर्न त होइन, फेरि हामी आउनुको मतलब के हो भने हाम्रो अभिभावक भएको हुनाले यसको नेतृत्व अब धितोपत्र बोर्डले पनि गर्नु जरुरी छ, किनभने बजार सिद्धिँदैछ भने त बजार बचाउने त मुख्य काम त धितोपत्र बोर्डको पनि हो नि त। लगानीकर्ता त मर्दैछन्, लगानीकर्ता त तपाईँको सिङ्गो बजार सिद्धिएपछि पहिलो असर त लगानीकर्तालाई पर्ने हो, तर लगानीकर्ता सँगसँगै यसमा संलग्न धितोपत्र, यो चाहिँ धितोपत्र कारोबारी चाहिँ जुन ब्रोकरहरू र यसले चाहिँ सँगसँगै नेप्से र तपाईँको धितोपत्र बोर्डलाई पनि यसले प्रत्यक्ष रूपमा चाहिँ सिद्ध्याउने भएको हुनाले यसलाई चाहिँ बचाउनको लागि मुख्यतः हाम्रो धितोपत्र बोर्डका अध्यक्ष रमेश हमाल सरले चाहिँ पहल गरिदिनुहोस् भन्ने हाम्रो चाहिँ आम लगानीकर्ताको चाहिँ एउटा इच्छा छ। उहाँले चाहिँ यो कुरालाई बुझाइदिनु पर्यो। यो चाहिँ तपाईँको अर्थ मन्त्रालय या प्रधानमन्त्री कार्यालय अथवा जहाँ जहाँ जानुपर्छ यी लगानीकर्ताको तर्फबाट उहाँले राख्ने कुराहरू राखिदिनु पर्यो। र लगानीकर्ता त आजदेखि सडकमा आइसकेका छन् र अब हामी चरणबद्ध ढङ्गले हामी चाहिँ सङ्घर्षका कार्यक्रमहरू आज हामी गर्दैछौँ। यो कुरा पनि हामी यहाँ चाहिँ जानकारी गराउने र चाहिँ घोषणा गर्ने भनेर त्यो पनि छलफलहरू भएको छ लगानीकर्तामा। त्यस कारणले तत्काल बुझेर या नबुझेर अर्थमन्त्रीबाट भएको यो गल्ती, त्यसमा चाहिँ केही बुझेकै कर्मचारीहरूको चाहिँ गलत इन्टेन्सनले चाहिँ भएको गाइडेन्स, त्यो चिजलाई चाहिँ तत्काल सच्याउने र खारेज गर्ने कुरा होस्। यति मैले राख्न चाहेँ र अरू साथीहरूले पनि थप कुराहरू राख्नुहोला भन्दै म मेरो कुरा फेरि थप बिचमा पऱ्यो भने म राख्ने नै छु।
अब हाम्रो चाहिँ नि यो संस्था भनेको चाहिँ नि हाम्रो शेयरधनी संस्थाको, शेयरधनी सङ्घको चाहिँ नि शेयरधनी परिवारको देशभरिका चाहिँ 60 लाख शेयरधनीहरूको चाहिँ नि अभिभावक। यो अभिभावकलाई चाहिँ जानकारी बेगर अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले आफ्नो मनमानी तरिकाले यो काम गर्न हुन्थ्यो कि हुँदैन थियो, यहाँहरूलाई त सबै कुरा जानकारी नै छ। तर हामीलाई चाहिँ साह्रै चित्त दुखेको कुरा चाहिँ के छ भने यो संस्थाको अभिभावक बनेर हाम्रो रमेश हमाल सर बस्दै हुनुहुन्छ भने सारा चाहिँ शेयरधनीहरूको मनमुटुमा बसेर काम गर्न खोजेको मान्छेलाई हात खुट्टा बाँधेर काम गर्न नदिएर चाहिँ नि उहाँहरूको मनमानी तरिकाले काम गरिदिनु भएको छ। अहिले एउटा कुरा ल्याएको छ, भोलि अर्को कुरा ल्याएको छ, पर्सि अर्को कुरा ल्याएको छ, काम गर्छु भनेर चाहिँ नि बाहिर बसेका, विदेशमा बसेका व्यक्तिले पनि यहाँ नेपालमा बसेर केही गरौँ भन्ने उद्देश्य राखेर आएको व्यक्तिले काम गर्न नदिएपछि र हातखुट्टा बाँधिएपछि सरकारसँग कसरी गर्ने त भनेपछि अब हामी हातेमालो गर्छौँ, हामी तमाम चाहिँ जनताले साथ दिन्छौँ हाम्रो रमेश सरलाई र उहाँ जनताको माझमा चाहिँ मनमुटुमा बस्न सक्ने क्षमतावान भएको कारणले गर्दाखेरिमा यो हाम्रो दुःखको वेदनाहरू चाहिँ कहाँ पोखौँ त भनेपछि साथीलाई समेटेर आज चाहिँ नि रमेश हमाल सर कहाँ चाहिँ नि यो नेप्सेको प्राङ्गणमा हामी आइरहेछौँ। किनभने दुःख हामीले सहन नसकेर हामीले चाहिँ रुँदै बलिन्द्र धारा आँसु झारेर यहाँ आएको कारण चाहिँ के छ भने यो कसरी हुन गयो त्यो 39% यो कसरी कसरी यो कारणले हुनु पर्यो भने त यहाँ आएर चाहिँ नि रमेश हमाल सरसँग सल्लाह नलिकन उहाँहरूले चाहिँ नि अधिकार दिने, अधिकार कटौती गर्ने, किताबमा अधिकार बनाउने, कानुन बनाउने, कार्यान्वयनमा चाहिँ नि सम्बन्धित व्यक्तिले नराखिदिनु भएपछि यसको चाहिँ चित्त चाहिँ तमाम हाम्रा त्यो 3 करोड जनताको माझमा आज मैले चाहिँ एउटा म 60-63 वर्षको उमेरको एउटा संस्थाको मान्छे भएको नाताले मैले हजुरलाई यो दुःख चाहिँ नि हजुरलाई पोखेको होइन कि त यो राज्यलाई पोख्नलाई हजुरको माध्यमबाट चाहिँ यो राज्यलाई पोख्न खोजेको हो।
हजुरले चाहिँ के गरिदिनु पर्यो भने आज उहाँहरू विदेश जाँदै हुनुहुन्छ भ्रमणको लागि, 4 दिनको लागि। यहाँ रुवावासी छ, देशमा जनताहरू रुवावासी छन्, बलिमा चढ्न लागेका जनताहरूलाई छोडेर उहाँहरू चाहिँ उहाँ चाहिँ विदेशमा जाँदै हुनुहुन्छ। तर त्यो चाहिँ जनतालाई खुसी बनाएर जानुपर्छ। हजुरले यो सन्देश चाहिँ नि अर्थमन्त्रीलाई, प्राइम मिनिस्टरलाई पनि सन्देश दिनु पर्यो कि जनता रुँदा रुँदैको अवस्थामा मलाई चाहिँ जनताको आँसु झारेको चाहिँ देख्न नसकेर म सिधै अर्थमन्त्रीजी कहाँ आउँदैछु। प्राइम मिनिस्टरजीलाई पनि हजुरले भनिदिनु पर्यो, समय दिएर मलाई साथ दिनु पर्यो, केही सम्बोधन गरिदिनु पर्यो भने हजुरले त्यति कुराहरू अर्थमन्त्रीलाई पनि राख्नु पर्यो र विविध निकायका, राष्ट्र ब्याङ्कका निकायलाई, अर्थ सचिवलाई पनि हजुरलाई चाहिँ के सम्बोधन गर्नुपर्छ। हामी सबै कुरा बुझ्दैनौँ, विज्ञ भए हजुर कहाँ किन आउँथ्यो यी वेदना पोख्नलाई भन्दै म सानो कुराहरू यसैमै राख्न चाहन्छु।
र नमस्कार साथीहरू, सबैलाई नमस्कार छ है। अब यहाँहरू अभिभावक सम्झेर यहाँ आउनुभएको छ, म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हामी तपाईँहरूको चासो, तपाईँहरूको सुरक्षा, तपाईँहरूको समृद्ध विकासको लागि नै हामी यो संस्था छौँ। त्यसकारण तपाईँहरूले ठिक भन्नुभएको हो, तपाईँहरूलाई पिर पर्दाखेरि, मार्का पर्दाखेरि आउने अफिस पनि यही नै हो। यहाँको मार्फत तपाईँहरूले आफ्नो कुराहरू सरकार समक्ष पुर्याउने हो। त्यसलाई मैले सराहना पनि गरेँ। अब अहिले यो आएको जुन बजेटमा एफपिओको इस्यु छ, प्रिमियम सेयरमा लाग्ने बोनस जुन लाभांशको सम्बन्धित विषय छ, मर्जर एक्विजिसनमा विषय छ एउटा, र एउटा चाहिँ तपाईँको अहिले उहाँहरूले साथीहरूले भन्नुभयो जस्तो क्यापिटल गेन ट्याक्स चाहिँ अन्तिम ट्याक्स नभइकन त्यसमा फेरि त्यसलाई पनि अब व्यक्तिगत जस्तो गरेर 39%सम्म जानुपर्ने भन्ने कुराहरू छ। यो गहन अब हिजोको बजारले पनि देखायो कि यसमा लगानीकर्तालाई मार परेको हो कि भन्ने कुरा त हिजो बजारले पनि देखायो। हामी पनि चिन्तित छौँ। यो यसमा हामीलाई पनि धेरै कुरा क्ल्यारिटी अहिले भइसकेको छैन। हामी त्यसलाई हामी टिम बिहान यहाँ आउनुसाथ आज हामी सबै टिम बसेर यसमा छलफल नै गरिरहेको थियौँ हामी पनि। अब यो विषयमा एकपल्ट म चाँडोभन्दा चाँडो अहिले यहाँ तपाईँहरूसँग सकाएपछि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय गएर म आवश्यक समन्वय गर्छु। यो कुराहरू हामी उठाउँछौँ र यिनीहरूलाई चाहिँ एड्रेस गर्नलाई, किन हामीले बजारको अहिले त्यसै पनि इन्टरनल एक्सटर्नल प्रेसरमा बजार खुम्चिरहेको अवस्थामा हामीले केही सुविधाहरू चाहिँ अपेक्षा गरेका थियौँ। त्यसमा चाहिँ अहिले गर्दाखेरि हिजोको बजारको दिशा हेर्दाखेरि चाहिँ अलिकति कन्ट्र्याक्सन अझ आएको देखियो। त्यसकारण योमा हामी पनि गम्भीर छौँ। यहाँहरूको मुद्दा हामीले बुझेका छौँ, त्यसलाई चाहिँ सरकार समक्ष हामी राख्छौँ, सरकार समक्ष राख्छौँ, यसमा कुरा गर्छौँ। किन यी कुराहरू आज र भोलिका दिनको लागि पनि यो असाध्यै महत्त्वपूर्ण इम्पोर्टेन्ट टपिक्सहरू हुन्, सरोकारका विषयहरू हुन्। अहिले म त्यहाँ गएर आजै अब कुरा सुरु गर्छु, राख्छु। गठबन्धनका पार्टीहरूमा माननीय अर्थमन्त्री समक्ष हामी सबै टिमहरूलाई हामीसँग यो कुरा राख्छौँ। यहाँहरूको कुरा आशा गरौँ हामी नआत्तियौँ, समन्वय हौँ, हामी समन्वय गरेर काम गरौँ। हामी तपाईँहरूले पनि आफ्नो आवाज उठाउनु भएको छ, हामीहरू पनि एउटा अफिसियल च्यानलबाट गएर सरकारसँग उचित कुरा राख्छौँ, चासोको कुरा राख्छौँ। यसले गर्दा बजार यसरी बिग्रिन सक्छ, यसो गर्दाखेरि चाहिँ बजार अलिक सप्रिन सक्छ, बजारलाई केही टेवा दिउँ, हामी अभिभावक हौँ, बजारलाई चाहिँ हामीले अभिभावकको भूमिका निर्वाह गरौँ भनेर हामी पनि सरकारसँग चाहिँ कुरा राख्छौँ हामी है। साथीहरूलाई नमस्कार, धन्यवाद। ल
अर्को सेयर बजारलाई चाहिँ नि एनआरएनलाई चाहिँ नि यहाँ लगानी गर्ने वातावरण क्रिएट गर्ने, यहाँबाट बोनस लान पाउने एउटा त्यो गर्ने भनेर उहाँले भनिराख्दाखेरि अनि सँगसँगै त्यही सँगै चाहिँ नि यस्तो कर नीति ल्याइदिँदाखेरि जसले आफ्नो घर जग्गा चाहिँ नि आफ्नो श्री सम्पत्ति चाहिँ नि धितो राखेर जोखिम मोलेर यहाँ लगानी गर्न आएको हुन्छ अनि कमाएको आधी चाहिँ नि सरकारलाई तिर्न भनेर यहाँ कसले लगानी गर्छ? बरु एफडीमा राखेर खान्छ नि, आनन्दले बस्छ, किन रिस्क मोल्छ उसले? यस्तो किसिमको नीति ल्याइदिँदाखेरि अहिले आम लगानीकर्ताहरू अन्यलमा छन्। के हो यो नीति? जुन 7.5 जुन हाम्रो त्यो जुन छ नि 7.5 त्यो त्यही नै अन्तिम कर हो कि त्योभन्दा बढी वार्षिक चाहिँ नि उसले आम्दानी गरेकोबाट चाहिँ नि होइन 40 लाखभन्दा माथि चाहिँ नि के अरे 39% तिर्न पर्ने भन्ने कुरा छ नि। अब यो सेयर बजारमा लगानी त करोडभन्दा कम थोरै नै होला, धेरै माथि कारोबार हुन्छ। भनेपछि आधी आफ्नो सम्पत्ति कमाएको सम्पत्ति सरकारले तिर्नु भने कसरी नै लगानी गर्दैन? त्यसको मतलब ठुला लगानीकर्ताहरू विस्थापित हुन्छन् यहाँबाट। यस्तो किसिमको स्पष्ट नीति ल्याउनु पर्यो सरकारले। हामीले एउटा अपेक्षा गरेर उहाँलाई 5-6 चोटिसम्म भेट्यौँ सङ्गठनको नामबाट होइन। भेटिराख्दाखेरि जुन क्यापिटल गेन ट्याक्स त्यो जुन थियो उहाँले त्यो घटाइदिनुहोस् भनेर हामीले प्रस्ताव राख्थ्यौँ। घटाउलान् भनेको उल्टो चाहिँ नि यसरी मरेको मान्छेलाई पनि घाँटी अठ्याउने काम गरेको छ अर्थमन्त्रीले। यो राजस्वको यो दीर्घराज मैनाली उनको चङ्गुलमा परेका छन्, यो भनिदिनु होला। यस्तो राजनीति गरेर चाहिँ नि एउटा अर्थतन्त्र डामाडोल भइरहेछ, सेयर बजार चाहिँ नि ओह्रालो यात्रा छ, 60% गुमाइसकेका छन् लगानीकर्ताले। यो अवस्थामा पनि घाँटी अठाउने काम चाहिँ नि गलत हो, त्यसले सच्याउनुपर्छ। यो अर्थ मन्त्रालयले करेक्सन गरेर यो आम लगानीकर्ता 56 लाख लगानीकर्तालाई चाहिँ राहत दिने काम गर्नुपर्छ। छिटोभन्दा छिटो यो आज मिल्छ भने आजै गर्नुहोस्, होइन भने छिटो गरेर चाहिँ नि आम लगानीकर्तालाई न्याय दिने काम गर्नुपर्छ। र यो जसरी भारतको छिमेकी राष्ट्र हेर्नुहोस् कहाँ पुगिसक्यो, उसको चाहिँ नि सेन्सेस होइन। यो भनिराख्दा नेपालको चाहिँ नि ओह्रालो यात्रामा छ भनेपछि देखासिकी गर्न सकिन्छ नि, हरेक कुरामा देखासिकी गर्न सक्छ भारतको होइन, नकल गर्छ। यसमा चाहिँ किन देखासिकी गर्न नसकेको? अर्को कुरो यहीँ हुनुहुन्छ हमाल सर, यो अहिले स्टक एक्सचेन्जको कुरामा पनि मलाई भन्न मन लागेको कुरो, नयाँ स्टक एक्सचेन्ज ल्याउन दिनु पर्यो। मन्त्री परिषदबाट जुन गर्ने एउटा सेबोनको एउटा नितान्त चाहिँ उसको अधिकारको कुरालाई मन्त्री परिषदले रोकेको अवस्था छ। होइन भने यदि ल्याउन दिँदैन भने पुराना स्टक एक्सचेन्जलाई चाहिँ नि पूर्ण संरचना गरेर त्यसको सेयर चाहिँ पब्लिकलाई पनि बाँडेर एउटा सही ट्र्याकमा लानु पर्यो। नयाँ स्टक किन चाहियो? उसको चाहिँ नि थोत्रो गाडी किन नछड्या, नयाँ गाडी किन चाहियो? थोत्रो गाडी चलेन, गतिलो छ चलेन, नयाँ गाडीको चाहिँ नि हामीलाई माग भयो। नयाँ स्टक एक्सचेन्ज त्यसै यही आधारमा चाहिँ नयाँ स्टक एक्सचेन्ज चाहियो। ल्याउँदैन भने त्यसलाई पुनर्संरचना गरेर सही ट्र्याकमा चलाओ सरकारले, यो एउटा भन्छु। र अर्को ब्रोकर लाइसेन्सको कुरामा पनि अब नयाँ लाइसेन्स आउने कुरा छ, यो छिटोभन्दा छिटो, मुखमा मात्र सीमित नहोस्, छिटोभन्दा छिटो चाहिँ नि लगानीकर्ताहरूलाई एउटा हुन्छ नि प्रत्याभूति दिने हिसाबले एउटा ल गर्छ है भन्ने किसिमको एउटा हुने हिसाबले गर्नुहोस्। अहिले जुन अब एउटा कुरा चित्त बुझ्दो छ, जस्तै घाटामा चाहिँ नि समायोजन गर्नु पाउने त्यो चाहिँ नि गरोस्, जुन हामीले घाटामा कर तिर्छौँ होइन, अहिले अनि नाफा हुँदाखेरि त्यो गर्न पाउने चाहिँ नि गरोस्, तर 7.5% नै अन्तिम कर होस्, त्योभन्दा बढी हुने हो भने कसैले कारोबार गर्दैन, न जग्गा कारोबारले गर्छन् न सेयर बजार कारोबारले गर्छन्। ठुला लगानीकर्ता विस्थापित हुने गरी यो नीति, यो कर नीति यो अविलम्ब चाहिँ करेक्सन होस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
जस्तै कस्तो देखिरहेको छ भने त्यो जसले पोलिसी ल्याउनु भयो उहाँले चाहिँ अलिकति पनि नसोचे जस्तो देखिन्छ क्या। सेयर कारोबार भनेको त कसैले 1 लाख 2 लाखको पोर्टफोलियो होला, कसैको 1 अर्ब 2 अर्बको पोर्टफोलियो पनि हुन्छ। अब यहाँ 50 लाखको सिलिङ चाहिँ कट्ने बित्तिकै 39% सम्मको मार्जिन भेट्ने र खर्च देखाउने के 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 भन्नुभएको छ। अब जसले 1 अर्बको चाहिँ कारोबार गर्छ, दिनमै 15 करोड 20 करोडको सेयर किन्छ, 15-20 करोडको बेच्छ भने उसको चाहिँ तपाईँको ओभरअल पोर्टफोलियोमा लस चाहिँ 40 करोड लस छ भने पनि तपाईँको उसले पोर्टफोलियो म्यानेज गर्दाखेरि नयाँ स्टकमा छिर्दाखेरि उसले त्यहाँनिर जुन कमाएको हुन्छ, कमाउँदाखेरि उसले चाहिँ दिनमै चाहिँ कहिलेकाहीँ 1 करोड 2 करोड प्रफिट हुन्छ, दिनमै 2-3 करोड पनि प्रफिट देखिन्छ नि त। यो त वर्षको 50 लाखको कुरा छ क्या। अनि यो चाहिँ उसले खर्च के के देखाउँछ, उसले चाहिँ तपाईँको के के बिहान दुध ल्याएको देखाउने हो कि तपाईँको चाहिँ इन्सुरेन्समा कति देखाउला, उसको कति देखाउला, त्यो सम्भव हुन्छ व्यक्तिले चाहिँ एउटा व्यक्तिको एकाउन्टबाट अरब अरबको चाहिँ तपाईँको ट्रान्जेक्सन गर्दा सेयर किन्दा बेच्दाखेरिको चाहिँ नाफा नोक्सान उसले कहाँ कहाँ गएर समायोजन गर्ने। फेरि आन्तरिक राजस्व कार्यालय अथवा सरकारी निकाय कर्मचारी भनेको कस्तो भने हामीले चिनेको छैन र। यो भनेको त के भने त्यहाँ माल खान पाइन्छ, अब त्यहाँ दुहुने ठाउँ भयो, त्यहाँ घाँटी निचार्ने ठाउँ भयो, यो तजबिजी धेरै चल्छ, तिम्रो यो भयो यो भएन, यो यसलाई यसो गर, तिमीले यो गरेर यहाँ कहाँ खर्च देखाउन पाउँछौ भन्छ, माल दिएपछि हुन्छ खर्च देखिन्छ फेरि होइन। सारा कुरा भएर चाहिँ तपाईँको के भने भोलिका दिनमा चाहिँ सरकारी कर्मचारीहरू सबै पैसा खुवाएर आन्तरिक राजस्वमा चाहिँ जान अहिले पनि त्यसै पनि आन्तरिक राजस्वमा जानलाई मारामारी छ, पछि चाहिँ करोड करोड बुझाएर आन्तरिक राजस्वमा मलाई चाहिँ पिउन भए पनि आन्तरिक राजस्वमा दिनु पर्यो, मलाई चाहिँ खरदार भए पनि आन्तरिक राजस्वमा जानु पर्यो। त्यहाँ चाहिँ लाखौँ लगानीकर्ता छन्, दुई चारवटाको मात्रै पोर्टफोलियो हेऱ्यो भने त्यहाँ दुई चारजनालाई दङ्ग्यायो भने पनि सबै माल उठाइन्छ भन्ने किसिमको चाहिँ तपाईँको भोलिको दिनमा नहोला र मान्छे चाहिँ डोरी लिएर चाहिँ जङ्गल जानुपर्ने अवस्था होइन। मान्छेले त अरब खेल्नेले त पचासौँ करोड लोन पनि ल्याएको हुन्छ नि। त्यो बेलामा चाहिँ रुखको चाहिँ बलियो हाँगा कहाँ छ, बलियो डोरी कहाँ छ भनेर खोज्नुपर्ने, डिप्रेसन हुने, छतबाट मान्छे हाम फाल्ने, सबै चाहिँ विस्थापित हुने र सेयर बजारमा झुक्किएर पनि जीवनमा नछिर्ने चाहिँ तपाईँको स्थिति हुने अवस्था हुन्छ।
आगो लाग्नु।
त्यस कारणले 50 लाख रुपियाँ कट्ने बित्तिकै 39% भएपछि त दिनमै 10 करोड प्रफिट हुने मान्छेले के गर्ने? पहिले चाहिँ 50-60 करोड लस भइसकेको हुन्छ, अनि कुनै कुनै दिन चाहिँ अर्को स्टक झ्याप्पै हालेर चाहिँ किनेको दिन त्यति पनि होला। अनि दिमाग त्यो यो त्यस कारणले गर्दाखेरि यो सबै चिजहरूलाई चाहिँ नि पोर्टफोलियो पनि चाहिँ सबै स्केलको हुन्छ, सबै खालका लगानीकर्ताको संरक्षण गर्नुपर्छ। जसरी 4 बाह्रमा हल्ला चलाइयो कि यो चाहिँ साना लगानीकर्तालाई केही पनि हुँदैन, यो ठुला दुई चारजनालाई भनेर बजार सिद्ध्याइयो नि, त्योभन्दा 10 गुणा 100 गुणा बेसी घातक यो हुँदैछ। यसले त बजारलाई कोल्याप्सै गरिदिन्छ, सिद्ध्याइ नै दिन्छ। किनभने यसले चाहिँ छाँट्ने होइन क्या, एक्जिटै गराइदिन्छ क्या। बजारबाट निक्लेपछि कोही पनि छिर्दैन, मान्छे जहाँ जहाँ छ त्यही स्थितिमा घाटा खाएर मान्छे निस्केर बजारमा पुनः नछिर्ने अवस्था हुन्छ, छिरेपछि फेरि तिरिहाल्नुपर्छ 39%। त्यस कारणले यो चिजलाई हामीहरूले चाहिँ सानोतिनो चाहिँ आङ्कलन गरेर अहिले लगानीकर्ताले कुरै बुझ्नु भएन, यो लगानीकर्ताको हितमा हो यो हो भनेर अहिले जसो तसो गरेर फकाइ फुल्लै गरेर यो नीति लागू गर्ने र नीति लागू भइसकेपछि त देखा जाएगा, त्यसपछि त जानेकै छ नि भाइ हो भनेर चाहिँ गर्ने जुन किसिमको छ त्यो चाहिँ हामीले हुन दिनु हुँदैन, यो चिजलाई रोक्नुपर्छ। त्यसका लागि चाहिँ सरले विशेष गरेर अलिकति कठोरै भएर अलिकति बजार बचाउनलाई एक किसिमको भन्नुपर्दा यो एउटा के भन्छ, यो एउटा चाहिँ धार्मिक उसमा नि भन्छ नि, यो बचाउनको लागि चाहिँ अब विषै पिउनु पर्यो भने पनि सरले चाहिँ नि त्यो के विष भन्छ नि, महादेवले पिएको थियो अरे, कालकुट विष पिएर भए पनि लगानीकर्ता र बजार बचाउनलाई यसले गरेर यसलाई चाहिँ नि भनेर दुनियाँ आरोप लगायो भने नि बजार बचाउनको लागि, पुँजी बजार बचाउनको लागि, यो 56 लाख लगानीकर्ता बचाउनको लागि सरले कालकुट विष पिउनलाई पनि तयार हुनुपर्छ। त्यसका लागि सरले कहाँ कहाँ धाउनु पर्ने, के के गर्नुपर्ने गर्नु पर्यो। लगानीकर्ता त आजदेखि सडकमा आइसके, अब सबै खालका सङ्घर्ष हामी अहिले सामान्य ढङ्गले गएका छौँ। अब देशभरि हामीले चाहिँ आन्दोलन पनि हामीले चाहिँ सुरु गर्नुपर्ने अवस्था हुनसक्छ भोलिको दिनमा। यति भन्न चाहेँ, धन्यवाद।
हुन्छ, तपाईँहरूको यो विषयमा जति चासो तपाईँहरू राख्नु भएको छ त्यति नै चासो हामीले पनि राखेका छौँ। हामी आफै पनि यसमा अलिकति चिन्तित छौँ। हामीले यसपालिको बजेट आउनुभन्दा अगाडि करिब करिब 2 महिना अगाडिदेखि नै हामीले विभिन्न विषयमा हामीले बुँदागत रूपमा लिखित हामीले सुझाव सधैँ हरेक वर्ष पठाउँछौँ। हामी यसपालि पनि पठाएको हौँ हामीले। त्यो क्रममा हामीले त अलिकति बजार अलिक कन्ट्र्याक्सनमा भएको मारमा बिचरा लगानीकर्ताहरूलाई अप्ठ्यारो परिरहेको अवस्था हामीले बुझेका थियौँ। त्यही भएर नै हामीले त बरु अहिलेको लाभ करमा एक वर्षभन्दा बढीको चाहिँ लगानी गरेको र एक्जिट गरेको सिचुएसनमा चाहिँ 7-5%लाई बरु 3%मा ल्याउने र 7.5%लाई चाहिँ 5%मा ल्याउने, त्यो गरेर दैनिक कारोबार बढाउने, लगानीकर्तामा उत्साह ल्याउने र दैनिक कारोबार बढाएर राज्यको ट्याक्स पनि कलेक्सनमा चाहिँ कमी नआओस्, बढी होस् भन्ने उसमा हामीले त्यो सुझाव लिखितमा पनि पठाएका थियौँ र बारम्बार हामीले गएर भर्बल्ली पनि हामीले सबै ठाउँमा चाहिँ कर्मचारी साथीहरूलाई, त्यहाँका विज्ञहरूलाई हामीले बुझाएको नबुझाएको होइनौँ हामीले। अब अहिले जुन यो अहिले अब यो आएको छ, अलिकति यसमा सबैको चासो, यो जुन चिन्ता देखियो, स्वाभाविक रूपमा देखियो, देखिनुपर्छ, देखिया छ। त्यसलाई हामी अब आफ्नो तर्फबाट मैले यो बोर्डको अधिकारको सीमामा रहेर बोर्डको एउटा अध्यक्षको हैसियतले म पनि पहिलो प्रथम म नागरिक हुँ नि त नि, सर्वप्रथम म नागरिक हुँ, त्यही नागरिक भएर नै म बोर्डको अध्यक्ष भएर आएको छु। त्यसकारण नागरिक हुनु ठुलो कुरा हो। बोर्डको अध्यक्ष भनेको म केही समयको लागि हो, तर नागरिक म सदाको लागि हो। त्यसकारण पनि म एज अ नागरिकको लागि हैसियतले पनि म गएर भन्छु सरकारलाई, बोर्डको अध्यक्षको हैसियतले पनि भन्छु कि यो यसमा लगानीकर्ताहरू चाहिँ मार्कामा परेका छन्, आज बडा यो चिन्ताको चासोको विषय बनेको छ, यसलाई सरकारले यथाशीघ्र चाँडोभन्दा चाँडो एड्रेस गर्नु पर्यो भनेर म त्यो कुरा राख्छु। त्यही भएर नै म तपाईँहरूसँग क्षमा माग्दैछु। म चाँडोभन्दा चाँडो म बरु सिंहदरबार पनि जान्छु।
ठिकै छ, बरु चाँडो जानु सर, यहाँ बस्नुभन्दा बरु त्यतैतिर गयो।
तपाईँहरूको मनको कुरा बुझिहालेँ, मैले बुझिहालेँ। हामीले गर्नुपर्ने काम त्यही नै हो। तपाईँ नआएको भए पनि हामीले गर्नुपर्ने काम त्यही नै हो। र तपाईँहरू आएपछि पनि मलाई थप ऊर्जा प्राप्त भएको छ। तपाईँहरूको चासोको हुबहु म सबै कुरा चाहिँ सरकारमा, पार्टीमा सबै ठाउँमा राख्छु है। यहाँहरूलाई धन्यवाद।